हेलो साथीहरू, नमस्कार। यो केसियोको साइन्टिफिक क्याल्कुलेटर हो। यो बन्द अवस्थामा छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, म यसलाई कभरबाट बाहिर निकालेँ र अब म यसलाई अन गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। मैले यसलाई अन गरेँ, तर यसमा चाहिँ कुनै पनि डिजिटहरू आइरहेको छैन, यो अन भइरहेको छैन। र अब म यसलाई खोल्न गइरहेको छु। सबभन्दा पहिला हामीले यसको ब्याट्रीलाई चेक गर्नुपर्ने हुन्छ। यसको जुन हाम्रो ब्याट्री हुन्छ त्यो ब्याट्रीलाई चेक गर्ने र ब्याट्री चाहिँ खराब भएको खण्डमा ब्याट्रीलाई हाल्ने र ब्याट्री चाहिँ राम्रै छ भने फेरि भित्र चाहिँ खोलेर हेर्नुपर्छ, यसको कनेक्सनहरू छुटेको छ या अरू केही छ भनेर। ल हेर्नुहोस्, मैले यसको ब्याट्रीको ढक्कन खोलेँ र अब म यो ब्याट्रीलाई झिकेर हजुरहरूलाई ब्याट्री टेस्टरले चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले यसको ब्याट्रीलाई झिकेँ र अब म ब्याट्री टेस्टरले यसको ब्याट्री चेक गर्दैछु। ल हेर्नुहोस्, यसमा कुनै पनि लाइट ग्लो गरेको छैन, यो चाहिँ खराब छ, यो ब्याट्रीहरू खराब छ। र अब हामी यसमा नयाँ ब्याट्री हालेर हेर्नेछौँ। ल हेर्नुहोस्, मैले अब यसमा यो नयाँ ब्याट्री हालेँ र अब म यसलाई अगाडि फर्काएर यसको डिस्प्ले हेर्नेछु। ल हेर्नु, डिस्प्लेमा डिजिट देखिरहेको छ र यो अन भइसक्यो। अब म यसमा क्याल्कुलेट गरेर हेर्छु। ल हेर्नुहोस्, यसमा मैले 12 प्लस 12 गरेर 24 देखाइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको जुन ब्याट्री छ, यो ब्याट्री सिद्धिएको थियो, यो ब्याट्री चेन्ज गरेर यो चलिहाल्यो। र अब म यो ब्याट्रीको ब्याक कभरलाई लगाएर म यसमा स्क्रु कस्नेछु। ल हेर्नुहोस्, एउटा सानो स्क्रु छ, यसलाई हामीले स्क्रुड्राइभरको सहायताले कस्ने। ल हेर्नुहोस्, अब मैले यो स्क्रुलाई टाइट गरिसकेँ र अब म एकपल्ट हजुरलाई चलाएर देखाउँछु। यसलाई मैले अन अफ गरेँ, यो अफ पनि भइरहेछ, अन पनि भइरहेछ। ल हेर्नुहोस्, मैले अब यसलाई अन गरेर एकपल्ट यसमा हिसाब गरेर देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।